भनिन्छ राम्रो मान्छेलाई कहीँ पनि टिक्न दिँदैन, राम्रा मान्छेलाई अगाडि बढ्न मुस्किल हुन्छ, अगाडि बढ्न दिँदैन। साँच्चीकै यही हुँदै आइरहेको छ। पछिल्लो समय हर्क साम्पाङ, बालेन शाहहरू जनताको नजरमा राम्रा छन् र राम्रा काम गर्दै आइरहेका छन्। भोलिको दिनमा पनि कहीँ कतै हर्क साम्पाङ र बालेन शाहमाथि पनि मदन भण्डारीको घटना नदोहोरियोस् भनेर हामी कामना गर्छौँ। यति बेला देशी विदेशी शक्तिहरू सलबलाएका छन्, देशी विदेशी शक्तिहरू चलमान भएका छन्। देशी विदेशी शक्तिहरूले हर्क साम्पाङ र बालेन शाहहरू जस्तामाथि आक्रमण गर्न सक्छ, उनीमाथि खतरा हुन सक्छ। के के चाहिँ खतरा हुन सक्छ, कसरी खतरा हुन सक्छ त? आज चाहिँ हामी यसै विषयमा केन्द्रित रहेर नेकपा एमालेका नेता पुण्य गौतमसँग कुराकानी गर्न लागिरहेका छौँ। यति बेला चाहिँ कार्यक्रममा पुण्य गौतमलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, आभारी छु।
भनिन्छ मेयर साम्पाङलाई सेक्युरिटी थ्रेट छ, सेक्युरिटी खतरा छ, देशी विदेशी शक्तिहरू चलमान भएका छन् भन्छन् नि, तपाईँले पाएको सूचना के छ सर? केही छ त्यस्तो?
म तपाईँलाई एउटा ताजा ताजा कुरा अपडेट गराउन चाहन्छु, सेयर गर्न चाहन्छु। हिजो मेरो एउटा हाई प्रोफाइल ब्युरोक्राट्ससँग, उहाँ फर्मर ब्युरोक्राट्स हो, उहाँ राजदूत पनि हुनुभयो, सचिवज्यू पनि हुनुभयो, धेरै सिनियर व्यक्तित्व, अथाह राष्ट्रवादी चेतना र ज्ञान भएका एक धुरन्धर व्यक्तित्वले मलाई डिनरको लागि आमन्त्रण गर्नुभयो। उहाँ मेयर हर्क साम्पाङज्यूको खास शुभचिन्तक हुनुहुँदो रहेछ। उहाँले मलाई के भन्नुभयो भने, पुण्यजी, हामीले सोसियल मिडियामा हिजोको प्रोफाइल र कतिपय कुराको कारणले बोल्न सक्दैनौँ, चाहेको कुरा तपाईँ मार्फत यो कुरा एक्सप्रेस होस् भन्ने चाहन्छु, भेन्टिलेट गराइदिनुहोस्। मलाई उकुस पुकुस भयो, म पनि तपाईँ जस्तै हर्क साम्पाङ जस्तो भूमिपुत्र, उहाँ जबकि उहाँ पनि ब्राह्मण हुनुहुन्छ है, उहाँले के भन्नुभयो भने, म त ब्युरोक्रेसीको उपल्लो दर्जामा बसेर काम गरेको मान्छे, म सबैलाई बुझ्दछु, म सचिव भएर रिटायर भइसकेँ र उहाँ जस्तो मान्छे यो देशको एक्जिक्युटिभ हेड हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुने लेभलको मान्छे, उहाँलाई केही कुराहरूमा सजग गराइदिनु ल भन्नुभयो।
ओहो।
मैले पनि केही सूचना तथ्य त यस अगाडि महसुस गरेका थिएँ, पाएको थिएँ। उहाँले भनेपछि मेरो सूचना थप पुष्टि भयो र यति कुरो म तपाईँलाई निष्कर्ष सुनाउन चाहन्छु कि आज हर्क साम्पाङलाई सेकेन्ड मदन भण्डारी, जननेता मदन भण्डारीको अर्को नियति भोगाउने कोसिस गरिँदैछ, तर त्यो नयाँ तरिकाले, हिजोको जस्तै अमर रामालाई प्रयोग गरेर मदन भण्डारी जननेतालाई त्रिशुली खसाले जस्तो होइन कि सजिलै विज्ञान प्रविधिको दुरुपयोग गरेर मान्छे सिद्ध हुन सक्छन् र घातक षड्यन्त्रहरू भएको छ। किनभने बदनाम गर्ने, घेरा हाल्ने, उहाँलाई हुँदै नभएको टाइटल ट्याग भिराउने, एउटा प्रकृति पूजक, एउटा माझ किराँतको देशभक्त भूमिपुत्र, यो देशको माटोले जन्माएको, यो देशलाई सिङ्गापुर जस्तो बनाउन चाहने प्रतिबद्धता बोकेको महामेयर आदरणीय देशभक्त, नन करप्टेड, एक पैसा नखाने, नातावाद कृपावादभन्दा माथि उठेको मेयरलाई यिनीहरूले हुनुसम्म बदनाम त गरेकै छन्। यो यसकारण गरेका छन् कि उनीहरूलाई थाहा छ धरानको संसदीय सिट वा मेयरको सिटमा त उहाँलाई कुनै तागतै हराउन सक्दैन। अब बाँकी रह यिनीहरूले के हेरेका छन् भने अब 8-10 वर्षभित्र यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको प्रावधान आएको बेला अब केही समयपछि यिनीहरूले हर्क साम्पाङ मात्रै होइन, बालेन शाह विरुद्ध पनि फायर खोल्दैछन्, यिनीहरूले दुष्प्रचार गर्छन्। अहिले हर्क र बालेन उहाँहरू विदेशी एजेन्ट नभएको हुनाले तत्त सेलिब्रेटीहरू जो जो कोही भारतको आरएसएसको दलाल छन्, संसदमा छन्, कोही अमेरिकी एजेन्ट छन्, बुझिरहनु भएको छ तपाईँले, उनीहरूको बदनामी हुँदैन। तर हर्क साम्पाङ चाहिँ भूमिपुत्र हुनाले उहाँलाई म्यासिभली बदनाम गरेर भोलि इलेक्टेड हुन नदिने राष्ट्रपति वा प्रधानमन्त्रीमा त्यस्तो प्रावधान आयो भने त्योभन्दा अगाडि नै, किनभने उनीहरूलाई थाहा छ यो सब चक्रव्यूह उहाँले तोड्नुहुन्छ भन्ने थाहा पाइसकेपछि उहाँलाई भौतिक रूपमा कुनै पनि प्रकारले बदनाम गरेर नसिद्धिसकेपछि एट्याक गर्ने भयङ्कर ठुलो कोसिस छ र त्यो चाहिँ धर्मको नाउँमा, जातिको नाउँमा अथवा एक प्रकारको हेर्दाखेरि स्वाभाविक दुर्घटना देखिने तर अस्वाभाविक गतिविधिका साथ उहाँलाई समाप्त पार्न खास गरी इन्डो वेस्ट मोदी, योगी र विदेशी शक्ति केन्द्रहरूले खेल त खेलेका होइनन् भनेर शङ्का गरियो।
जस्तै अहिले उहाँलाई विभिन्न शब्दले आक्षेप लगाएर आक्रमण त भइरहेको छ, चारैतिरबाट उहाँलाई आक्रमण भइरहेको छ। जुन धार्मिक कुराहरू उठाएर जो चाहिँ एउटा परमाणु हतियारभन्दा, मिसाइलभन्दा खतरा हतियार चाहिँ एउटा धर्मको हतियार हो। धर्मको विवाद, धर्मको कुरा लिएर यसरी आक्रमण गरिरहँदाखेरि उहाँलाई कतै भौतिक आक्रमण पनि त हुन सक्ने खतरा देखियो नि त, होइन?
तरिका उहाँले आत्मसंयमता नअपनाएको भए नि जिउ ज्यान त अब भगवान्सँग प्रार्थना छ सही सलामत रहन्थ्यो, ज्यान त बच्थ्यो होला। ठुलो चोट लगाउने वा साङ्घातिक रूपमा उहाँलाई भौतिक रूपै समाप्त पार्ने षड्यन्त्र त त्यो रोशन अधिकारीजीलाई थाहै थिएन। रोशन अधिकारीजीलाई जसले भड्काएका थिए नि, मैले पाएको सूचना अनुसार हर्क साम्पाङजीलाई उत्तेजित गराइसकेपछि मुखुन्डोधारी त्यहाँ एक प्रकारका सशस्त्र टाइपका मान्छेले आएर भिरबाट ढुङ्गा र लाठी वर्षाएर उहाँलाई त्यहीँ समाप्त पार्न खोजेका थिए रे अस्ति। हर्क साम्पाङजी उत्तेजनामा आउनुहुन्छ, उहाँलाई त्यहीँ हानिदिने। अर्को धरानसम्म जुन जुलुस पुग्न खोजेको थियो त्यसको हातमा के थियो? त्यसको एक हातमा गुलाब, अर्को हातमा श्रीमद् भागवत गीता त थिएन, खुडा थियो, खुकुरी थियो, बन्दुक थियो होला। तिनीहरू के गर्न गएका भन्दा हर्क साम्पाङजीको अफिस घेराबन्दी गर्न। र भिडको कुनै अनुहार हुँदैन, भिडको कुनै अस्तित्व हुँदैन, त्यसकारण भिडबाट सिधै समाप्त पार्ने भनेर त्यही दिन पनि उहाँको ज्यानमाथि धावा बोल्न गएका थिए। तर हर्क साम्पाङजी भाग्यमानी हुनुहुन्छ, बच्नुभयो। मलाई लाग्छ त्यहाँ भौतिक एट्याकको सम्भावना भइदिए भए धरानबाट फेरि नसोचेको टिकापुर भन्दा नि खतरा घटना घट्न सक्थ्यो। किनभने महान देशभक्त राई लिम्बू समुदायले खोकिलामा च्यापेर बचेराले आफ्नो बचेरालाई आफ्नो माउले जोगाए जस्तै हर्क साम्पाङजीलाई जोगाउन खोज्थे। जसरी डमरू असुरक्षित भयो भने बगिनीले कसैलाई छाड्दिन, त्यसै गरी एउटा बाघको सन्तान जस्तो साहसी जुझारू हर्क साम्पाङजीलाई केही भइदिया भए त धरानेहरू हातमा दही जमाउँदैन थिए। त्यहीँबाट हिंसा जातीय युद्ध यिनीहरूले सुरुवात गर्ने सोचेका थिए। मैले एकदम नघुमाइकन तपाईँलाई भन्दाखेरि यस्तो भूमिपुत्र यो देशमा धेरै पछि जन्मियो के, जननेता मदन भण्डारीको विरासत छ उहाँमा। यो हेर्नुहोस् त, यो फोटो हेर्दा तपाईँको मन रुँदैन? सायद उहाँलाई कता कता सेकेन्ड मदन भण्डारी बनाउन खोजेका छन् कि भन्ने पूर्वाभास भएर होला। उहाँले पनि के भन्नुभएको छ भने अब उहाँ बित्दाखेरि बरु कोही मलामी नआइदिनु, तर यो देश बचाउनुपर्छ भनेर भन्नुभएको छ। उहाँ मर्दा केही हुँदैन, तर देश बच्नुपर्छ भन्ने महान उद्गार, वाह कति महानता। उहाँ पनि बच्नुपर्छ, देश पनि बच्नुपर्छ। भगवान्सँग प्रार्थना गर्छु उहाँको आयु 100 वर्ष होस्, उहाँले भोलि राष्ट्रपति प्रधानमन्त्री हुने सौभाग्य प्राप्त गर्नुहोस्, उहाँलाई कसै कुनै 12 हातको टाँगाले नछोस्। यो फोटो हेर्दा कसको मन भावुकताले पग्लिँदैन र? ल हेर्नु त, यस्तो धरतीपुत्र, यस्तो महान व्यक्तित्वलाई बदनाम गर्न यहाँ कुशलीहरूले केही पनि बाँकी राखेनन्। झन्डा राखेर उहाँले झन्डालाई ढोग्नु भएको छ। योभन्दा ठुलो कुरो केही हुन्छ? कति महानता हो उहाँको, कस्तो किसिमको उहाँको एउटा खालको विरासत छ। र उहाँले यो फोटो हेर्दा तपाईँ पनि रुनुहुन्छ, तपाईँको पनि आँखाबाट आँसु आउँछ। एक मुठी श्वास रहन्जेल यही माटोको लागि दुःख गरिरहनेछु। यो हो नि असली मेयर हर्क साम्पाङ। त्यही भएर उहाँलाई सिद्धाउन खोज्दैछन्, किनभने यिनीहरूले बुझेका छन् भोलि हर्क साम्पाङजी वा उहाँको लेभलको मान्छे यो देशको प्रधानमन्त्री राष्ट्रपति भयो भने त असमान सन्धि सम्झौता गर्दैन, अनि घाँटीमा टाई झुन्डाएर गएर कुनै सन्धि सम्झौता गरेर देश बेच्ने काम गर्दैन, लुटतन्त्र मचाउँदैन, देश विकास गर्छ।
होइन, जो उहाँले एमसिसी विरुद्ध पनि आवाज उठाउनु भएको छ, आन्दोलन गर्नुभएको छ, सीमा क्षेत्रमा भारतीय विस्तारवादको पनि विरोध गर्नुभएको छ, जुन कालापानी लिपुलेख नेपालको फिर्ता हुनुपर्छ भनेर आवाज उठाइरहँदाखेरि भोलि गएर कतै उहाँलाई पनि मदन भण्डारीलाई जस्तै भव्यतव्य केही गर्ने हो कि बनाउने हो कि भन्ने पो देखियो त, होइन त?
त्यही लक्षण देखियो, किनभने उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा भनेको नेपालको अभिन्न हिस्सा हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland, motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ शिरमा कफन बाँधेर उहाँ लड्नुभयो। एमसिसी विरुद्ध मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ भनेर लड्नुभयो। त्यसकारण यति परम देशभक्त व्यक्ति कुनै पनि हालतमा उहाँ मात्रै होइन, भोलि बालेन शाहलाई पनि यिनीहरूले केही गर्न सक्छन्, उहाँ पनि जोगिनुपर्छ। उहाँहरू जस्तो व्यक्ति जस्तो कति महान घोषणा गर्नुभयो नि त, चुच्चे नक्सा जारी नभइकन बुच्चे नक्सामा चित्त बुझाएर म चीन भ्रमण जान्न भन्नुभयो। वाह क्या बात बालेनजी, हर्कजी। यिनीहरूलाई के डर छ भने भोलि बालेन शाहजी, हर्क साम्पाङजी, कुलमान घिसिङ, सन्दुक रुइट जस्ता, महावीर पुन जस्ता महान व्यक्तित्वहरूसहित एउटा देशभक्त विकासवादी पार्टीको जन्म भयो भने हाम्रो सबै लेगेसी जान्छ। यहाँ हस्तक्षेप गर्न सकिँदैन, नेपाललाई उपनिवेश बनाउन सकिँदैन, नेपालमा लुट हुँदैन। विदेशी शक्ति केन्द्रको त चाहना के छ? नेपालमा गरिबी होस्, बेरोजगारी होस्, भोकमरी होस्, अनि अशान्ति होस्, तनाव होस्, जातीय द्वन्द्व होस्, हिंसा होस्, जातीय द्वन्द्वग्रस्त देशले कहिले पनि विकास गरेको छैन। बाख्राले खाएको बिरुवा र जातीय धार्मिक लडाइँ भएको देश कहिल्यै विकसित हुन सक्दैन, कहिल्यै फस्टाउन सक्दैन भन्नेको उदाहरण तपाईँ अफगानिस्तान देख्न सक्नुहुन्छ। धन्न पल कागमेले विकास गरे, नत्र रुवान्डा, सोमालिया जहाँ पनि हेर्नुहोस्, यो नेपाललाई झन् गरिब बनाउन जस्तो पीत वर्ण भनेर मानिएको After the Nukes America at the Cross रोडका लेखक फ्रान्सिस फुकुयामाले भन्नुभएको छ, संसारका सबैभन्दा दयालु, कृपालु र विकासवादी भनेको जस्तो चाइनिज अथवा जापानिज जस्तै मङ्गोलाइट रेस हो क्या। तपाईँको यो जो पित वर्ण भन्छौँ नि हामी, यो वर्ण अन्तर्गत जस्तो राई, लिम्बू, तामाङ, मगर, गुरुङ जति पनि हुनुहुन्छ हो, उहाँमा के हुन्छ सबभन्दा ठुलो कुरो मानवता, क्षमाशीलता, करुणा, बुद्धवादी सोच अनि मिलेर जाने क्षमता, कसैलाई भोको नराख्ने, देश विकास गर्ने हो, यो सोच र चिन्तन भएको देशभक्त मूलवासी, हामी पनि मूलवासी हौँ, देशभक्त मूलवासी धरतीपुत्र हर्क साम्पाङजी जस्तो एउटा महान व्यक्तित्व भोलि यो देशको राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भनेर सबैले चिताएका छन्। मुठीभरका मान्छे बाहेक बाहुन छेत्रीले पनि उहाँलाई अगाध स्नेह गर्छन्, सबैले गर्छन्। त्यसकारण सबै नेपालीहरूको आँखाको नानी जस्तो भएको, मुटुको ढुकढुकी जस्तो भएको एउटा सितारा, एउटा चम्किरहेको एउटा उज्यालो नक्षत्र हर्क साम्पाङज्यूलाई भोलि यो देशको राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित हुनुहुन्छ भनेर यिनीहरू आत्तिएर अहिलेदेखि घेराबन्दी गर्ने, बदनाम गर्ने अथवा भौतिक रूपमै सिद्धाउने गरी यिनीहरूले सेटिङ गरेको बुझिन्छ। अब उहाँले आफ्नो सेक्युरिटीको लागि लापरवाही गर्नु भएन, किनभने उहाँले के गर्नु पर्यो भने ह्युगो चावेजबाट त्यो इतिहासबाट सिक्नु पर्यो।
के गर्नु पर्यो त?
ह्युगो चावेजलाई एउटा सूचना त्यहाँको इन्टेलिजेन्सले दिएको थियो, उहाँ त राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा जानुभयो। त्यही बेलामा उहाँले बाराक ओबामालाई Open Veins of the Latin America, 5 Century of the Pillage of Continent भन्ने विश्वप्रसिद्ध चिलीको लेखक एदुआर्दो गोलानेको किताब पनि उपहार दिनुभएको थियो। त्यो बेलामा उहाँलाई असाध्यै माया गर्ने लिबियाको हुन त पछि उहाँको पनि दुर्दान्त अन्त्य भयो। कर्नल गद्दाफी कहिले पनि अमेरिकामा गएर अमेरिकन खाना खानुहुन्न थियो, आफ्नै देशबाट लगेको खाना उहाँले टेन्ट राखेर बस्नुहुन्थ्यो र त्यहाँ आफैले पकाएर खानुहुन्थ्यो। उहाँले के सुझाव दिनुभयो भने तपाईँ हाम्रो इमेज भनेको एन्टी इम्पेरियलिस्ट छ, साम्राज्यवाद विरोधी छ, त्यसकारण अमेरिकी विरोधी भनेर हिजो ओसो रजनीशलाई पनि स्लो पोइजन दिएको आशंका गरिन्छ, बी केयरफुल भनेर भनेका थिए। Be careful from Yankee, Yankee भन्छन् नि त उनीहरूले। तर चावेज अलिकति लापरवाह हुनुभयो त्यहाँ, त्यसकारण उहाँलाई भनिन्छ सिलिकनयुक्त खाना दिएर पछि क्यान्सर लाग्यो, उहाँ सिद्धिनुभयो। अहिलेको जमानामा केही छैन सर, तपाईँलाई जस्तो उहाँ जङ्गल जानुहुन्छ नि, जङ्गलभरि हिंसक जनावर वा सर्प बिच्छी छोडिदिए पनि उहाँको ज्यान असुरक्षित भयो हो। अर्को कुरो के छ भने नजिकै नदीहरू बगेको छ, अब त्यहाँ एकान्तमा साँझमा जतिखेर पनि ढोकुवाहरू हुन्छन्, त्यस्ता मान्छे लफङ्गा अपराधीहरू ट्यापे मुन्द्रेहरू पनि त्यहाँ छोडिएका हुन सक्छन्, जसले बहाना अर्कै हुन्छ तर खास पोलिटिकल मिसनमा सिद्ध्याउन सक्छन्। अनि अर्को कुरो के छ भने उहाँ फुक्काफाल हिँड्नुहुन्छ, गाडीमा हिँड्दा विपरीत दिशातिरबाट हुइँकिएर आएको गाडीले केही गर्दा उहाँ सावधान हुनुपर्छ। र उहाँले सबभन्दा सर्वश्रेष्ठ बुद्धिमानी भएर आफ्नो ड्राइभर म चाहन्छु, म आशा गर्छु, मलाई भरोसा छ, उहाँले अहिले आफ्नो मोटरको ड्राइभर जसलाई बनाउनु भएको छ, उहाँको नियत र स्वभाव अमर लामाको जस्तो छैन। उहाँले हर्क साम्पाङजीको जीवज्यान जसरी पनि रक्षा गर्नुहुन्छ र त्यस खालको ड्राइभरलाई उहाँले हर हमेसा विश्वास गर्नु पर्यो। र अर्को कुरो के छ भने उहाँ कहिल्यै पनि अब मलाई केही हुँदैन जनताको बिचमा छु भनेर ढुक्कसँग बस्ने निदाउने गर्ने भन्दा पनि राज्यले उहाँलाई सेक्युरिटी दिँदैन। महान देशभक्त धरानेहरू, पूर्वी पहाडका देशभक्त व्यक्तित्वहरूको एउटा भोलिन्टियर टिम राखेर, याद गर्नुहोस् है, उहाँको सेक्युरिटी दस्ता उहाँले नै निर्माण गर्नु पर्यो। 15-20 जना भोलिन्टियर, त्यसको खर्च उहाँले बेहोर्न सक्नुहुन्न। कमसेकम भोलि भविष्यको हाम्रो राष्ट्रपति वा प्रधानमन्त्री हो, यो धरतीपुत्र व्यक्तित्व हो उहाँ भनेर उहाँलाई माया गर्नेहरूले, जस्तो लाउर खाएर आएका साथीहरू पनि हुनुहुन्छ, सैन्य फौजी ट्रेनिङ गर्नुभएको छ, उहाँहरूले लाइसेन्सवाला हतियार दिए पनि हुन्छ, किनभने लाइसेन्सवाला त सेक्युरिटीको लागि चलाउनु पो भएन, प्रतिरक्षा त गर्न सकियो नि। उहाँलाई 24 घन्टा जसरी अब हुन त त्यो कुरा कति राम्रो थियो, प्रचण्डलाई उहाँका जनमुक्ति सेनाले सेक्युरिटी दिन्थे नि, अहिले पनि दिन्छन् भनिन्छ। त्यसै गरी उहाँलाई महान समुदायको सेक्युरिटी चाहिन्छ र उहाँले कपडा लगाउँदा पनि विचार गर्नुपर्छ, कतै त्यहाँ क्यान्सरका जीवाणुहरू फैलाउने खालको कपडा त छैन। र उहाँले हमेसा सावधान हुनुपर्छ। उहाँ जुनसुकै ठाउँमा गएर गफ गर्दा पनि त्यहाँ माइक्रोचिप्स हुन सक्छन्। उहाँले ठट्टा मजाक गर्नुहोला, रमाइलो गर्नुहोला, त्यसलाई मिडियामा प्रोपोगान्डा गर्छन्। त्यसकारण उहाँलाई भगवान्सँग प्रार्थना छ उहाँको आयु लामो होस् र उहाँलाई दोस्रो मदन भण्डारी बनाउने दुष्प्रयत्न सफल नहोस्। तर एउटै मिसन म के देख्छु भने यो देशमा उहाँ अत्यन्तै असुरक्षित हुनुभएको छ, तर पूर्वाञ्चलवासी नेपालीहरूले, देशभक्त धरानेहरूले उहाँलाई आँखाको नानी जस्तो मान्नुभएको छ, उहाँलाई बचाउनुपर्छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण सुझावको लागि धेरै धेरै धन्यवाद। कामना गरौँ हर्क साम्पाङलाई केही नहोस्, यो देश बन्नुपर्छ, हर्क साम्पाङ जस्ता हजारौँ युवा जन्मिनुपर्छ र यो देश बन्नुपर्छ, हाम्रो पनि कामना छ। Thank you यहाँलाई सर।
ल, धेरै धेरै धन्यवाद। यो जमानामा त सर हर्क साम्पाङजीको सबभन्दा ठुलो हतियार उहाँको आवाज हो नि। एसपी बाल सुब्रमण्यम भन्ने गायकले भारतमा सबैको मार्केट खाइदिएको हुनाले के गरे थाहा छ, पछि आवाजै खत्तम हुने गरी त्यहाँ सिन्दुर सिन्दुर मिसाएर हालिदिए, उनको आवाज खत्तम भयो। यस्तो देश हो, यस्ता षड्यन्त्रकारीहरू बसेका छन्, उहाँले हमेसा सावधान हुनुपर्छ। Thank you.